एस.इ.इ. परीक्षाको नतिजा पनि प्रकाशन भइसकेको छ। सर्वप्रथम त एस.इ.इ. परीक्षामा उत्तीर्ण हुनुहुने सम्पूर्णलाई हार्दिक बधाई एवं शुभकामना भन्न चाहन्छु। साथै जो जो अनुत्तीर्ण हुनुभएका छन्, अर्थात् मौका परीक्षा लेख्ने क्रममा हुनुहुन्छ, उहाँहरूलाई पनि हार्दिक बधाई एवं शुभकामना प्रदान गर्न चाहन्छु र अभिव्यक्ति व्यक्त गर्दै भन्न चाहन्छु कि यदि तपाई अनुत्तीर्ण हुनुभएको छ भनेदेखि कदापि दुखी नहुनुहोस्, कदापि हार नमान्नुहोस्। अनुत्तीर्ण भनेको असफलता होइन, हाम्रो सिकाइ हो, हौसला हो, प्रेरणा हो र सफलताको सुरुवाती मार्ग पनि हो। सो कारणले गर्दा अब अझ बेजोड मेहनत, परिश्रम र सङ्घर्षको साथ तपाई अगाडि बढ्नुहोस्। र अब के गर्ने, कुन विषय अध्ययन गर्ने भनेर पक्कै पनि धेरैजनाले योजनाको निर्माण गरिसक्नु भएको छ भने धेरैजना योजना निर्माण गर्ने क्रममा हुनुहुन्छ। साथै आफूले अध्ययन गर्ने विषयलाई जटिल, सहज, विशेष, सामान्य गरी यी चार रूपमा पक्कै पनि विभाजित गर्नुभएका छन्। अर्थात् मेरो योग्यताले जटिल विषय अध्ययन गर्न सक्छ अथवा भ्याउँछ, म जटिल विषय अध्ययन गर्छु, अह म सामान्य विषय अध्ययन गर्दिन भनेर पक्कै पनि धेरैजनाले आफ्नो धारणा निर्माण गर्नुभएको छ भने धेरैजनाले म सहज विषय अध्ययन गर्छु किनकि मेरो योग्यताले सहज विषय भ्याउँछ भनेर योजनाको निर्माण गर्नुभएको छ। तर मलाई लाग्छ, अर्थात् मेरो विचारमा म यहाँहरूसँग भन्न चाहन्छु कि विषय कुनै पनि सामान्य, विशेष, जटिल र सहज हुँदैनन्। अर्थात् हाम्रो धारणा भनेको विशेष, सामान्य, जटिल र सहज हुन्छ। हामीले जस्तो धारणाले हेर्छौँ त्यस्तै देख्छौँ। मेहनत गर्यौँ भनेदेखि जटिलतालाई पनि सहज तुल्याउन सक्छौँ। मेरो विचारमा सम्पूर्ण विषयहरू सहज छन्, अर्थात् हामीले मेहनत गर्यौँ भनेदेखि त्यसलाई सहज तुल्याउन सक्छौँ। अर्थात् कुनै पनि विषयहरू जटिल हुँदैनन्। हामीले बेजोड परिश्रम, मेहनत गर्नुपर्छ र सफलता प्राप्ति गर्नुपर्छ। यहाँहरूलाई म अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अन्य विषयहरू त आफ्नै स्थानमा छन्। अब भने तपाईहरूले एउटा यस्तो विषयको बारेमा अध्ययन गर्नुपर्नेछ जुन विषयको अध्ययन गर्दा तपाईहरूलाई अनेकन जटिलताहरूले आक्रमण गर्नेछन्। अर्थात् त्यो विषय भनेको जिन्दगीको रङ्गमञ्च हो जहाँ तपाईसँग अनेकन पात्रहरूको भेट हुनेछ। अर्थात् समर्थक, असमर्थक, आलोचक, समालोचक, प्रतिद्वन्द्वी, मित्र, शत्रु हो, यस्तै यस्तै पात्रहरूको तपाईहरूसँग भेट हुनेछ अनि तपाईहरूले यी पात्रहरूसँग सम्हालिएर अग्रसर हुनुपर्नेछ र जिन्दगीको रङ्गमञ्चको बेजोडका साथ अध्ययन गर्नुपर्नेछ अनि सफलता पनि प्राप्त गर्नुपर्नेछ। मानिसका आवश्यकता असीमित हुन्छन् अनि त्यसलाई पूरा गर्ने साधन सीमित मात्र हुन्छन्। पक्कै पनि उहाँहरूले अर्थशास्त्रमा अध्ययन गर्नुभएको छ। यही भनाई, यही वाक्य अब यहाँहरूले भोगाईको रूपमा ग्रहण गर्नुपर्नेछ। अर्थात् धन र नाम कमाउने पक्कै पनि रहर र बाध्यता अनि जोस समेत यहाँहरूको मन मस्तिष्कमा उत्पादन हुनेछ, उब्जनी हुनेछ। सो कारण नै धेरैजनाले आफ्नो अध्ययनलाई बीचैमा नै स्थगित गर्नुपर्ने हुन्छ। तर कदापि हार नमान्नुहोस्, हरेस ग्रहण नगर्नुहोस्। जसरी भए तापनि आफ्नो अध्ययनलाई निरन्तरता प्रदान गर्नुहोस्, केवल निरन्तरता प्रदान गर्नुहोस्। धेरैजनाको त रहर, बाध्यता अनि योजना होला जापान, कोरिया अर्थात् वैदेशिक रोजगारको निमित्त प्रवेश गर्ने, परिवारको पनि होला। तर म भन्दछु कि तपाईहरूले एकपटक अवश्य पनि विचार गर्नुहोस्, घोत्लिनुहोस्। हामी सामाजिक प्राणी हौ, हामीले हाम्रो समाजको अनि देशको परिवेशलाई बुझ्नुपर्छ, निहाल्नुपर्छ। अर्थात् समाजप्रतिको र राष्ट्रप्रतिको जिम्मेवारीको भार हामीमा पनि छ। सो भारलाई हामीले पूर्ण गर्नै पर्छ। अर्थात् समाज र राष्ट्रप्रति हामी सम्पूर्णको कर्तव्य अवश्य छ, सो कर्तव्यलाई पनि हामीले पूर्ण गर्नै पर्छ। र अर्को मुख्य कुरा मलाई लाग्छ, अब तपाईहरूको अध्ययनको मात्र होइन, जिन्दगीमा एउटा विशिष्ट सफलताको आरम्भ भएको छ। सो कारणले गर्दा तपाईहरूले विषय छनौट गर्ने क्रममा, अग्रसर हुने क्रममा आफ्नो आमा बुबाको अनि परिवारको सल्लाह अवश्य ग्रहण गर्नै पर्छ। साथै मित्र बनाउने क्रममा, सङ्गत गर्ने क्रममा पनि यहाँहरू सम्हालिनुपर्छ। यहाँहरूलाई सदा मेरो तर्फबाट शुभकामना छ।
परिश्रम गर्नुहोस्, मेहनत गर्नुहोस्, त्यो मेहनत पनि यस्तो बेजोडका साथ गर्नुहोस्, तपाईलाई अवश्य पनि तपाईको लक्ष्यतर्फ केन्द्रित गरोस्, पुर्याओस्। सदा शुभकामना यहाँहरूलाई, सदा शुभकामना।